अनलाइन नयाँ भोटर कार्डको निम्ति एप्लाई गर्न चाहनुहुन्छ या त आफूसँग भएको भोटर कार्डमा मिस्टेक छ, जस्तो कि आफ्नो नाम या आफ्नो बाउको नाम या आफ्नो एड्रेस या डेट अफ बर्थ या फोटो चेन्ज गर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला, किनकि NVSP अर्थात् नेसनल भोटर सर्भिसेस पोर्टलद्वारा अनलाइन गर्दा केही तरिकाहरूमा फेरबदल गरिएको छ र त्यो के कुराहरू फेरबदल भएको छ र कहाँ कहाँ फेरबदल भएको छ र त्यो म आजको यो भिडियोमा कभर गर्नेछु। त्यसैले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब हुनु बित्तिकै बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि लेटेस्ट अपडेट भिडियोजहरूको जानकारी पाइरहनको निम्ति। हेलो साथीहरू, मेरो नाम अजित, टेक साथी युट्युब च्यानलमा यहाँलाई स्वागत गर्दै आउनुहोस् आजको भिडियो म सुरु गर्नेछु। र सबैभन्दा पहिले म NVSP को अफिसियल वेबसाइटको इन्टरफेसमा केही फेरबदल भएको छ र त्यो म देखाउन चाहन्छु र त्यसपछि म मेन कुरा जुन कुरालाई NVSP ले चेन्ज गरेको छ र त्यसमा अलिकति परिवर्तन गरिएको छ र त्यो कुरालाई म फोकस गर्नेछु। र सबैभन्दा पहिले आफ्नो ब्राउजरलाई ओपन गर्नुहोस् र त्यसपछि सर्च बारमा टाइप गर्नुहोस् www.nvsp.in र जब प्रेस गर्नुहुन्छ तब NVSP को अफिसियल वेबसाइट पाउनुहुनेछ र NVSP को अफिसियल वेबसाइटमा जुन चाहिँ पुरानो अफिसियल वेबसाइटको इन्टरफेस यस्तो थियो भनेदेखि अहिले यसलाई पुरै चेन्ज गरिएको छ र अहिलेको हालैको फिलहालको NVSP को अफिसियल वेबसाइट भने यस्तो रहेको छ र यहाँनिर देख्न सक्नुहुन्छ र पुरानो भन्दा नयाँमा धेरै यहाँनिर इन्टरफेस चेन्ज गरिएको छ। ओके, त्यसपछि अब म मेन कुरा जुन चाहिँ चेन्ज भएको छ र त्यो कुरालाई म यहाँनिर बताउन चाहन्छु र फेरि पनि म पुरानो इन्टरफेसलाई यहाँनिर म देखाउने छु। ओके, र पुरानो इन्टरफेस यस्तो रहेको थियो र यहाँनिर नयाँ भोटर कार्डको निम्ति एप्लाई गर्नुको निम्ति यहाँनिर क्लिक गरेपछि है फर्म 6 पेज ओपन हुन्थ्यो र त्यहाँनिर केही फिलअपहरू गरेपछि त्यो प्रोसेसमा भइहाल्थ्यो भनेदेखि र आफ्नो भोटर कार्डमा मिस्टेक छ है, जस्तो कि आफ्नो नाम भयो, आफ्नो बाउको नाम, आफ्नो डेट अफ बर्थ, आफ्नो एड्रेस या त फोटो चेन्ज गर्नुको निम्ति र यहाँनिर क्लिक गर्नु पर्थ्यो र क्लिक हुनु बित्तिकै यहाँनिर फर्म 8 ओपन हुन्थ्यो र त्यसमा केही फिलअपहरू गर्नुपर्ने हुन्थ्यो, त्यसपछि प्रोसेसमा भइहाल्थ्यो र एकदमै यसमा सजिलै थियो है। यो पुरानो साइटमा पुरानो है यसमा अलिकति सजिलो थियो, यसमा केही पनि गर्नु पर्थेन। जो कोहीले यसको वेबसाइटलाई ओपन गरेर यसमा है या त नयाँ भोटर कार्डको निम्ति एप्लाई गर्नु पनि हामी सक्थ्यौँ र आफ्नो भोटर कार्डमा मिस्टेक भएको छ भने पनि यसलाई सजिलैसँग हामीले करेक्सन गर्नु सक्थ्यौँ। र अहिले नयाँ के छ भन्दा म त्यो यहाँनिर बताउने छु। र ओके, र नयाँ अहिले के छ भने हामी नयाँ भोटर कार्डको निम्ति एप्लाई गर्नुको निम्ति या त आफूसँग भएको भोटर कार्डमा मिस्टेक छ र त्यसलाई करेक्सन गर्नुको निम्ति हामी डाइरेक्ट गर्न सक्दैनौँ र जो कोहीले पनि यहाँनिर हामी गर्न सक्दैनौँ र त्यसको लागि जति पनि नयाँ भोटर कार्डको निम्ति एप्लाई गर्नु चाहनुहुन्छ या त आफूसँग भएको भोटर कार्डमा मिस्टेक छ त्यसलाई करेक्सन गर्नु चाहनुहुन्छ भनेदेखि यहाँनिर यो फर्म्सभित्रै पाउनुहुनेछ र यहाँनिर फर्म्समा जब क्लिक गर्नुहुन्छ तब यो नयाँ ट्याब भएर यहाँनिर अर्को पेज ओपन हुनेछ र वेट गर्नुहोस्, यो प्रोसेस भइरहेको छ। ओके, यस्तो इन्टरफेस पाउनुहुनेछ र यसमा यहाँनिर युजर नेम, पासवर्ड, यो क्याप्चालाई यहाँनिर दिएर लगइन गर्नुपर्ने हुन्छ। र जसरी तपाईँले फेसबुकमा है एकाउन्ट बनाएर लगइन भएर है फेसबुक मजाले युज गर्न सक्नुहुन्छ र त्यसै गरी यहाँनिर अहिले NVSP ले पनि यो एउटा नयाँ यो एउटा फेरबदल गरिएको छ र नयाँ एउटा यहाँनिर चेन्ज गरिएको छ। र जबसम्म यहाँ पनि NVSP मा पनि हामी एकाउन्ट बनाउँदैनौँ तबसम्म हामी यसमा केही पनि गर्न सक्दैनौँ है। न त नयाँ भोटर कार्डको निम्ति एप्लाई गर्न सक्छौँ, न त आफ्नो भोटर कार्डमा मिस्टेक छ र त्यसलाई करेक्सन गर्न नै सक्छौँ। र यहाँनिर तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ र एकाउन्ट बनाउनुको निम्ति यदि अलरेडी छ भने ठिकै छ, यदि छैन भने तपाईँले यहाँनिर है don't have account register as a new युजरमा click गर्नुहोस्। केही क्षण वेट गर्नुहोस्, यो लोडिङ भइरहेको छ। ओके, यस्तो यो पेज ओपन हुनेछ र यसमा मोबाइल नम्बर है, एपिक नम्बर या त EPIC, I don't have EPIC number, यहाँबाट इमेल एड्रेस है, पासवर्डहरू दिएर यहाँनिर एकाउन्ट बनाउनु पर्ने हुन्छ। र यो एनबिएसपीमा है एकाउन्ट कसरी बनाउनु त्यो म नेक्स्ट भिडियोमा कभर गर्ने छु र अहिलेलाई भने म यति नै बताउन चाहन्छु। र यही थियो है एकदमै ठुलो डिफरेन्स। र पहिले के थियो भन्दाखेरि है यस्तो वेबसाइटको इन्टरफेस थियो र यो एकदमै सजिलो थियो र जो कोहीले यहाँनिर कुनै एकाउन्ट बिना नयाँ भोटर कार्डको निम्ति एप्लाई गर्न हामी सक्थ्यौँ र आफ्नो भोटर कार्डमा मिस्टेक छ भनेदेखि त्यसलाई अनलाइन हामी सजिलैसँग करेक्सन गर्न सक्थ्यौँ भनेदेखि। र अहिले फिलहालमा एनबिएसपीले यहाँनिर चेन्ज गरिएको छ र जबसम्म हामी एनबिएसपीमा आफ्नो एकाउन्ट क्रिएट गर्दैनौँ तबसम्म हामी यो सुविधाहरूको फाइदा हामी उठाउन सक्दैनौँ है। र यही थियो एउटा इन्फर्मेसन जुन तपाईहरुलाई दिनु थियो र मलाई आशा छ तपाईहरुलाई यो इन्फर्मेसन हेल्पफुल हुनेछ। यदि हेल्पफुल लागेमा एक लाइक गरिदिनुहोस् अनि आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा कमेन्ट गरेर पनि मलाई बताउनु सक्नुहुनेछ अनि भिडियो राम्रो लागेमा सेयर पनि गरिदिनुहोस्। अब तपाई मेरो भेट यस्तै एउटा अर्को एक्साइटिङ भिडियोको साथमा हुने नै छ। त्यतिन्जेलको लागि आफ्नो ख्याल गर्नुहोस्। Bye bye.